बालेन शाहको नाम सुन्न कि नै? बालेन शाह संसारमा के के भन्छन्?
तिनले त याद गरेका छन् नि, तिनले त खुब राम्रो गरिदिए छन्।
हो, काठमाडौँमा
काठमाडौँमा हो, तिनले राम्रो गरेका छन्।
बाटो राम्रो बनाउँछन्, स्कुलमा नि राम्रो पढाइ पनि गराउँछन्, सफा
गरेका छन्, गराएका छन्। ए राम्रो, तिनले राम्रो गरेका छन् भनेका छन्।
चमत्कारै गरेका छन्। त्यही भएर त तपाईँले चिन्न सकेर हो नि त।
अब त्यही फेसबुकमा देखेर
हो, राम्रा छन् मान्छे पनि, भर्खरका भर्खरका ठिटा कपाल जप्प पालेका राम्रो छन्।
राम्रो भर्खरका छन्।
त्यस्ता मान्छे चाहिन्छ को नि त यो देशमा।
ए त्यही त्यस्तै चाहिन्छ कर देशमा त गाडी देश फाँडेर डाँडेर के गर्ने हो त?
हो, आफ्नो उसमा सर्ल्याप्प हामी चाहिँ हेरेको हेरे।
हेरेको हेरे ए
चिन्नुहुन्छ हाम्रो नेताहरूलाई चिन्नुहुन्छ र आमा?
केतु ओली हुन् कर तिनी।
के प्रधानमन्त्री केतु ओली,
केतु ओली भए केला हो थुनाए भनेको र ए रवि लामिछानेलाई थुनाए गाँठे।
रवि लामिछाने थुनाए आमा हेर्नु त, थुनाउला नि के हो साँच्चै?
ए मेरा बा फेसबुकमा त देखेको थिएँ।
आमा हामी त त्यहाँ खुदो खान आएका, त्यहाँबाट यहीँ डल्ली आमाको घर हो भने त्यहाँबाट यसो हेर्न मन लाग्यो भने यसो गफ गरौँ भनेर लाइयो गर।
हजुर। भने ल ल ल राम्रो भयो, जाति भयो, मलाई आउँदै गरे भेट्दै गरे, तिम्रो आयु पर्वन धेरै होस्, तिम्रो सन्तान बढोस्, नाति पलाती खलाती छन् देखेँ।
हजुर हो नि त आमा। आमाले नाति पलाती के के देख्न आमा?
मैले नाति देखेँ, छोरीहरूका फेरि पलाती पनि देखेँ।
ए हामी त बाँचिन्न आमा त्यतिखेरसम्म त।
बाँच्नुहुन्छ गाँठे किन बाँचिन्छ। अचलकाले काम केही गर्दैनौँ, हामीले त काम गऱ्यौँ र पनि अझ बाँचेका छौँ।
मैले त गर्छु नि त, हात ठेला दाउरा चिरेर आएको आज आमैलाई भेट्न बाँझा फर्का आएको थियौँ को त्यहाँ।
काम गरेर हो। ए दाउरा त्यहाँबाट खुदु पकाउने दाउरा।
खुदो पकाउनु त पेल्न पर्ने रहेछ त, घुमाओ घुमाई घुमा घुमाई
ए भने जति नानी धेरै खर्च लाग्छ गाँठे, दाउरा चाहियो, पेल्न पऱ्यो, पकाउन पऱ्यो, त्यसै खुदो बनाएर कहाँ हुन्छ र गाँठे?
त्यसै सम्म कहाँ खान पाइन्छ र।
कहाँ दुःखले हो खाने, सुखले छैन केही पनि।
पकाउन पर्ने घुमाउन पर्ने। यही कपिलका औँखुले आएको थियौँ।
ए मेरा बा तपाईँहरूले नथ्यौ खु अन्त
त्यहाँ पेल्दैछन् को त्यहाँ आमालाई पनि खुदो ल्याइदिने हो पाकेसी काँचै लाने उहीँ फुलबारी चौरासी लगेर पकाउने।
त्यही पकाएर कि लाने हो, भुइँ पकाउन पऱ्यो।
ए मुढा गुङ
अब एक फेर झोल गराउन पऱ्यो, अर्का फेर खोटी गराउन पऱ्यो, कहाँ लेठा सकर गाँठे
लेटा कोदा रोटीसित खान मात्रै मिठो, कोदा रोटीसित मन पर्छ कि नै आमा?
त्यसै खान्छु भन कहाँ सबै जुटाउन पऱ्यो। मिठो हुन्छ कर कोदा रोटो।
खाने अहिले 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 पाकेसी खान पर्छ।
त्यहाँबाट टप्प डुब्ने चबाउने हुन्न न त खान स्वादे कोदा रोटो पनि चबाउन हुन्न।
दाँत झरेर
पुला बङ्गारा छैनन् होइन, बङ्गारा छैन।
ए मेरा जस्तै, मेरा फेरि किराले खाएर गयो आमा।
ए केटाकेटीका लो, केटाकेटीका त दाँत छैन भन्न त भन्छौ गाँठे, अब मेरो के को दाँत, लाजा मर्नु।
लाजा मर्नु छ। चिसो छ हो नि त आमा।
चिसो छ, चिसो नानी, जाडो छ।
ओहो यो अर्जेको डाँडा हो नि त,
पौवाको डाँडो त्यो भयो, पौवा भयो, ऊ त पोखराबारी भयो, पोखराबारीको ठाडै गएपछि पोखराबारी गइन्छ, यता गए ठाडै गएपछि पौवा गइन्छ, पौवा हो त्यो।
पौवा। पोखराबारी। हजुर पौवा गइन्छ। त्यति रमाइलो छ गाँठी।
रमाइलो छ
सहरभन्दा त आमा गाउँै ठिक बस्नलाई त।
गाउँ बस्नु ठिक र। ए हो हो,
म त गाउँ फर्केँ सहरबाट। चिसो
चिसो मेरा बा घर त गाँठे आगो फुकेर तापे नि भयो, हो वहाँ त आगो फुक्न पनि पाइएन।
भयो पाइएन, कसको घर माटो घर बेठेले त्यो टाटो टाटो कुकरले सिटी लाउने त कति सिटी लाएको
बरु कसले दिने भन्छन् भन्छन्।
दाउरा फुकेर त्यहाँ रङ्गाइदिने भने त बिजोक हुन्छ आमा।
हो हो, धुवा भयो भन्छन्,
बस्ने मान्छे धुवा भयो भन्छन्, हे घर बिग्रियो भन्छन्।
घर बिग्रियो भन्छन्, छैन।
काम छैन आमा, गाउँतिरै बस्यो, दाउरा खन्न गयो, घाँस काट्यो, भैँसी दोयो, मुही पार्यो, दुध खायो, भुटुन हुन्छ,
दाउरा गर हो त कर, दुध खायो, मुही पार्ने, त्यसैको घिउ हुन्छ गाँठे, भुटुन हुन्छ। ए लौ त बरु बिक्री गरे नि हुन्छ, धेरै भयो बिक्री गरे नि त हुन्छ।
बिक्री गरे भयो धेरै भयो। जाति आमा गाउँ जाति तपाईँलाई मन लाग्छ सहर बस्न?
सहर त के को सहर बस्न मन लाग्दैन नानी गाँठे, यो चाहिँ यहीँ न्यानो जाति के गाँठे, वहाँ त जाडो छ कर,
लाग्दैन। जाति छ यहीँ। अझ बुढाबुढीलाई त गाह्रो छ उतातिर, खालि गाडी मात्रै हिँड्छ क्यामेरा
गाह्रो छ कर। ए बरे दोहोरा गाडी हिँड्यो त ठक्कर लाएर मार्छै भन्ने डर डर छ कर।
डर छ।
त्यसै सहर बजार।
सहर बजार भन्छन्, जान्छन् अहिलेका त आमा खालि सहर बजार भन्ने, गाउँमा केही गर्न सकिन्न भन्छन्।
ए मेरा बा छैन नानी, छैन, के
कोही छैन यहाँ, मैले मान्छे हेरेँ केटाकेटी कोही
कोही छैन। ए उँदैछ, पढ्ने पनि उँदैछ, पढाउने पनि उँदैछ, सर भएछ, डाक्टर भएछ, अब पढेरै हुन् त कर के के भएछन्।
पढाउने हुँदैछ। दसैँमा आउँछन्, दसैँमा आउँछन्, दङ्लाउन आउँछन् दसैँमा, हो नि त।
हो।
यहाँबाट उतै
र उतै नेपालीको धैँको ला गाउँ भन्छ। हो त कहाँ बस्यो भएन मान्छे छैन, जिमी जग्गा बाँझै राखेर हिँड्यो मान्छे छैन।
हिँड्यो, फर्किन्न होला नि आमा अब यिनी।
फर्कन्न, उदै उसोल्यो, उहीँ बजार बडा बडा घर किन्यो छ, उहीँ बस्यो छ, डाक्टर साहेब भयो छ, के
गाउँमा हल त किन फर्किनु नि त, दुःख गर्न
के गरे ज्यानै पाल्न सक्दैन गाउँमा त, सक्दैन, गाह्रो छ।
सक्दैन नि त, त्यस्तो गाह्रो भयो। जम्मै बाँधिदिएछ नि, यो पखेर जम्मै बाँधिदिएछ, जम्मै बाँधिदिएछ नि त।
बाँझ्यो नानी छैन, छोड्दै हिँड्दै छोड्दै हिँड्दै गरेको छ। कति कतिले सक्यो भने गर्खा भनेर छोडिदियो छ, न बाँझै रहन्छ, सक्दैन।
गर्खा भने नि गर्दैन, काम छैन।
पैसा यति लाग्छ, तेरो खेती यति हुन्न भन्छ। हुन्न है गरे नि त्यस्तो पो गर्न नि।
त्यसैले मास्यो आमा। समाचार सुन्नु रहेछ हो नि त आमा, बसेर रेडियो बजाउने बालेन शाह के के भन्दै थियो। चिन्नुहुन्छ हाम्रो नेताहरूलाई, चिन्नुहुन्छ र आमा?
केतु ओली हुन् कर तिनी।
के प्रधानमन्त्री केतु ओली,
केतु ओली भए केला हो थुनाए भनेको र ए रवि लामिछानेलाई थुनाए गएको ए बराबर फेसबुकमा त देखेको थिएँ।
रवि लामिछाने थुनाए आमा हेर्नु त, थुनाउला नि के साँच्चै? बालेन शाहको नाम सुन्न कि नै? बालेन शाह समाचारमा के के भन्छ?
तिनले त याद गरेका छन् नि, तिनले त खुब राम्रो गरिदिए छन्
हो, काठमाडौँमा
काठमाडौँमा हो, तिनले राम्रो गरेका छन्,
बाटो राम्रो बनाउँछन्, स्कुलमा नि राम्रो पढाइ पनि गराउँछन्, सफा
गरेका छन्, गराएका छन्। ए राम्रो, तिनले राम्रो गरेका छन् भनेका छन्।
चमत्कारै गरेका छन्। त्यही भएर त तपाईँले चिन्न सकेर हो नि त।
अब त्यही फेसबुकमा देखेर
हो, राम्रा छन् मान्छे पनि, भर्खरका भर्खरका ठिटा कपाल जप्प पालेका राम्रो छन्।
राम्रो भर्खरका छन्।
त्यस्ता मान्छे चाहिन्छ को नि त्यो देशमा।
ए त्यही त्यस्तै चाहिन्छ कर देशमा त गाडी देश फाँडेर डाँडेर के गर्ने हो त?
हो, आफ्नो उसमा सर्ल्याप्प हामी चाहिँ हेरेको हेरे।
त्यही त हेरेको हेरे ए गरे नि।
यहाँका नेतालाई चिन्न आउँछ यहाँ उदी यसो आउनन् आमा, के छ, सन्चै हुनुहुन्छ, भोट दिन आएको थियो, हामीलाई जिताएर पठाउन हो, के गर्न आउँछ, अहिले कस्तो छ स्वास्थ्य भन्दै यस्तो भेट्न आउनन् यहाँका नेता।
यहाँको नेता आउन्न नेताहरू, त्यही पोखरबारी कर उहीँ फोनले गरे नि भइहाल्यो।
तमघासतिर कहाँ आउनन् उताका काठमाडौँका नेता?
आउन्नन् आउन्नन्, तमासा आउन्नन् आउन्नन्। अब त्यही नेता छन् कर।
हजुर,
अन्त डल्लि आमा भन्छन् तिनीहरूले पनि, ए डल्लि आमा जताकति देखिनु आउँछ भन्छन्।
तपाईँलाई त उहाँ बालेनले पनि चिने खानु होला, राम्रो काम गर्नेले पनि हो नि त चिन्न आउँछ।
राम्रो काम गर्ने नि चिन्नु आउँछ, चिन्नु हो तिनले हो राम्रो काम।
बालेन आउने हो नि त डल्लि आमाको है, कति खुसी हुनुहुँदो।
ए गरे के गर्ने,
समाचारमा मात्रै सुन्न आउँछ नि त, फेसबुकमा हेर्न आउँछ,
सुन्नु देख्न पनि देख्नु होला, देख्न पनि।
देख्न आउँछ। तपाईँको त्यो नाच, त्यो नाच त्यो थोरैले हेरेको त टिङ्की पुटिङ टिङ्की पुटिङ टिङ।
हो है गरे संसारले देखेको छैन।
भाग्यमानी हुनुहुँदो रहेछ आमा तपाईँ त।
संसारले देख्दाखेरि भाग्यमानी भएँ।
अनि अब तपाईँ जस्ता बुढाबुढी धेरै छन् हो नि त, कसैलाई चिन्दैनन् हो नि त।
धेरै छन्, कति छन् कति छन्।
डल्लि आमा भनेपछि भाइरल आमा।
बाहिर लामो भयो।
एउटा गीत गाइदिनुहोस् त आमा, बालेन शाहलाई एउटा गीत गाइदिनुहोस् ल, जे पऱ्यो पऱ्यो आमा।
ए गरे के गीत गाइदिने हो?
बालेन शाहलाई अब जे गाइदिने खुसी हुन्छन्।
मनमा आउनको गाँठो जान्दिनँ, बिर्सेँ बिर्सेँ।
ए तेरिका, सम्झिनु है आमा, सम्झिनुहोस्,
है गरे के सम्झिनु,
सम्झिनु होइन। हे
केही पनि आउन्न।
यो भिडियो हेर्न भए के भन्नुहुन्छ त उहाँलाई?
मलाई राम्रो होस् फेरि मलाई भेट्न आउनु भन्छु। अब नेता मान्छेले अब त्यस्ता नेताहरू ऊ भएका पनि मलाई भेट्न के आउनु गाँठे?
निम्तो छ हो नि त बालेन शाहलाई। आउँछन्, बुढाबुढीको त झन् सेवा गर्छन्, माया लाग्छ कर।
सेवा गर्छन्, माया लाग्छ।
हामीले जिताएर पठाएका होइनन् र त भोट हालेर हाल्न जान कुनै भोट।
हो त कर जान्छौँ कर गाँठे।
अनि तिनी ज्योति प्रधान के अरे केतु ओली के भन्नु अरे केपी ओलीको हाम्रा प्रधानमन्त्री, तिनलाई त हामीले भोट हालेर त मन्त्री भएकान् कर आमा।
केटी हो त कर, हामीले त हालिदिएर संसारले हालिदियो।
अनि हाम्रा कारणले भएका तिनी जम्मै आउन पर्छ यहाँ।
हो, भोट नहालिदिने हो कहाँबाट हुन्थ्यो त?
अनि केतु ओली पनि आउनु पर्यो, बालेन शाह नि आउनु पर्यो नि त।
आउन पर्यो।
यस्तो मिल्न पर्यो।
सबै मिल्न पऱ्यो, मिल्न पऱ्यो मारामार काटकाट गरेर भएन कर।
जाति पिति यहाँ हँसाउनुहुन्छ आमाले।
हो त गर गाँठे
गाउँतिरका आउनु भने सबै फोटो खिच्न यहाँ तपाईँसित भाइरल आमा भन्दै
मसिन आउँछन् भेट्न भन्छन्, अन्त त्यही खिचाउँछन्, खिचाउँछन्।
गर्नु जे जे गर्नु गर्नु हुन्छ।
जे गर्ने गरून्, खिचाएर लग्यो भने लैजान्, भाइरल भयो भने हौन्, आउन् लैजान्। कति पो बाँचुला र बिना अब खुबै बाँच्छु कि अहिले वर्ष बाँच्छु नि, आइसलको बाँच्न है केही बाँच्नु नानी, कुन नानी खै
बाँच्नुहुन्छ आमा, तपाईँ अझ बाँच्नुहुन्छ, राम्रो छ, लामो आयु छ आमा, एकदम लामो आयु छ आमा, धेरै बाँच्नुहुन्छ तपाईँ, यस्तो हँसिलो मान्छे।
है। अरे ए थुतुनो हँसिलो।
खाना त रुच्छ,
खाना
स्वास्थ्य ठिक छ।
तरकारी मिठै हुन्न, त्यही चा पकाउने, त्यहाँबाट त्यही चासित चा पिउँदै भात खाँदै।
के तरकारी खानुहुन्छ है आमा? ए चियासित भात, ओहो
चा नखाने भनेका छन्, त्यो नभई फेरि अन्नै खान्न।
चारा भात हो नि त।
चारा भात नानी।
हेत्तेरी आमा, पोतन मिठो नभए तरकारीसित खाने हो को?
त्यस्तो त तरकारी फेरि मिठो भएन।
के तरकारी खानुहुन्छ र?
त्यही साग टिप्ने काट्ने, त्यहाँबाट भुटेर उटेर अन्त यति गरायो, त्यहाँबाट मुखमा तितो हुन्छ, तितो भएपछि कहाँ मिठो हुन्छ र, हुन्न।
तितो हो नि त, साग तितो कि आमाको जिउरो तितो भयो?
तितो हुन्छ नानी। साग तितो भयो कि मेरो जिउरो तितो भयो नानी, खुसी लाग्दैन तरकारी मलाई केही नै।
हो नि त, चारा भात भएपछि त मिठो भयो।
अब मासु खाम दाँतले हुन्न,
मासु खानुहुन्न हो नि त।
खान्थेँ मासु त झोल त खान्छु, झाम्टो सक्दिनँ।
झाम्टो झोल तपाईँले खाने, झाम्टा जति नातिनीलाई ल तैँले झाम्टा खा, मलाई झोलै झोल।
नातिनीलाई
तँलाई झाम्टै झाम्टो, मलाई झोलै झोल।
झोलै झोल त्यही छ है। गरे नानी के गर्ने,
होइन त के बनायो आकाशमा फेरि यस्तो आगो लाउँदै गएछ आमा।
के गयो?
हेर्नु
ए बा के गयो, के गयो?
प्लेन रकेट, रकेट हो नि त, जोत्दै गएछ आमा।
रकेट हो गयो उता। ए बा रकेट
रकेट रकेट हो,
रकेट हो भन्ने त्यही भित्र छ।
गयो माथि गयो, अर्को हो चन्द्रमामा गयो कि कता गयो गयो।
गयो, यो धुवा छोड्दै गएको हो। ए बा यस्तो
हेर्नु त किसिमै रहेछ
लु कहाँ पुग्यो, कहाँ पुग्यो?
हेरे हेरे यहीँ थियो, हेर्दै हेर्दै गयो आमा।
गयो नेटो काट्न।
के जमाना आयो नि त तपाईँको पाला यस्ता त हुने थिएनन् नि त।
ओ बरु ए हाम्रो पाला कहाँबाट छैन।
तपाईँका पालाका कुरा गरौँ नि त, हिँड्दै बटौली नुन लिन जानु पर्थ्यो भन्थे,
मेरो पालाको त 6 दिन जान 6 दिन आउन 12 दिन लाग्थ्यो बटुल नुन ल्याउन।
ए बाँचिन्थ्यो नि त त्यति गर्दा नि।
12 दिन आटो लाने, पिठो लाने, थैलामा पकाएर खाने, भाँडा लाने, त्यहाँबाट आज यहाँ बासा बस्ने यहीँ पकाएर खाने, भोलि त्यो डाँडा बस्ने त्यहीँ पकाएर खाने, फेरि उता बस्ने उतै।
अझ बोकेर लाने उल्टो। ए हो नि त,
अन्त 2 दिनका 3 दिनका त खर्देङ पुगिन्थ्यो, 3 दिनका दिन खर्देङ, 3 दिनका खर्देङ पुगिन्थ्यो।
खर्ज्याङ बल्ल 3 दिनका दिन।
त्यस्तो गरेर हाम्रो पाला त्यस्तो गरेर नुन ल्याएर खाएको नानी। जान 6 दिन आउन 6 दिन 12 दिन।
त्यति दुःख गर्न हो नि त आमा।
है दुःख हो न है।
अहिलेकाले
अहिले त अब पैसा चाहियो, नुन झरी घर घरै दै लानुहुन्छ।
घरे दैला मेरा बा
त्यस्तो जमाना पनि फेला पाऱ्यो, यस्तो जमाना पनि देखियो भरे नानी के गर्ने।
देखियो हिँड्नै पर्ने हो नि त, मादल चाहिँ तुइती बोकेर बासा बसेर
भरे डोका बोक्ने बासा बस्ने।
मादल लाने गीत गाउने हो नि त।
अझ काली परे त ए हिँडेको छ, मादल बजाएको छ।
कस्ता गीत गाउँथ्यो आमा त्यो बेला?
अझ फेरि उँधो आउँछ, डोकामाथि मादल राखेको छ, पछिल्ला मान्छेले हान्छ।
हो नि त, रमाइलो त रमाइलो थियो गाँठे त्यतिखेर, दुःख भयो नि रमाइलो थियो नि त।
रमाइलो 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 रमाइलो।
अहिलेकाले गर्दैनन् कर आमा यस्तै दुःख।
है अहिलेको के को दुःख गरौँ है।
अहिलेका कस्ता देख्नुहुन्छ ल हेर्नुहोस् त, भन्नुहोस् त।
अहिले त अब बुहारी सुत्ने, सासूले चा पकाइदिने, उठ बुहारी चा खान, त्यही हो, छैन उल्टो जमाना हो।
उल्टै जमाना, सासु कडा पर्न पर्छ अहिलेका त,
त्यहाँबाट के
आफै पका भन्ने खालका।
अझ चा पकाइदिएर उठ खाना भन्ने, यो बुढी किन उठाइछ यति चाँडै भन्छ फेरि।
ए चाँडै घाम आइसक्यो नि त,
यति चाँडै घाममाथि आएको। यस्तो जमाना पो छ त, नराम्रो जमाना,
सासूलाई थर्काउने जमाना।
थर्काउने जमाना।
होइकम देखाउने
ए गरे नानी त्यस्तो छ अहिले जमाना छैन गतिलो।
कति लाएन आमा। त्यही त
हाम्रो जीवन बिताइहाल्यौँ, जे हुने होस्।
हाम्रा कस्ता पर्ने नि त,
तपाईँहरूको कस्तो पर्ने हो त्यस्तै हो अब।
कस्ता पर्ला न आमा।
नयाँ जमाना हो र
मेरो त बिहा हुन्न कि जस्तो लाग्छ मलाई त।
बिहा त केरा नहोस्, बिहा गर्नै पऱ्यो गर, जिन्दगी बिताउनै पऱ्यो गर, बिहा नगरेर भएन गर। छोरा चाहिए छोरी चाहिए, आफ्नो जिन्दगी बिताउने मान्छे त चाहियो कर। त्यो एक्लै बसेर भएन कर।
होइन हो नि त,
दुलै बिहा गर्ने घरजाम हुन्छ, त्यहाँबाट रजगज सबै राम्रो हुन्छ। बिना दुलैको के गर हो त रे? एक्लै बसेर हुन्छ?
हुने हुन्छ। पताउन्नन् को आमा, कसैले हेर्दैनन्, कहाँ खोज्न जाने हो,
हो पताउन्न यस्तालाई के को पताउनु? तपाईँले पताउनु न जस्तो तस्तो खुसी लागेन। लेख पढेको कति आउने हुन्, त्यही लेख पढे हेरेर आफूले ठमाएर बल्ल ल्याउने हो। त्यो चाहिँ भरे अहिले मान्छे त पढेकै मान्छे खोज्छ, पढेकैसित जान्छ अहिले काम हँ?
पाइएनन् को पाइएनन्। बिहा गर्छु भनेको पाइएनन्। कस्ता खोज्दा ठिक होला आमा, हामीले कस्ता केटी ल्याउँदा ठिक होला हो नि त,
आफ्नै देशका ल्याउनु हेर हो, टाढाका नल्याउनु, जे झिल्ली फिल्ली पारेर हिँड्छ।
यहीँका हो नि त। हो अर्का गाह्रो हुन्छ ससुराल जाने टाढा अब।
तेरो सम्पत्ति लेखाइदे भन्छ, त्यसका नाममा लेखाइदिने हो।
हो लेखाइदिन पर्यो।
अब लहर गयो गयो, अब के गर्ने, कामै लाग्दैन हेर हौ। टाढाको लाम बिहा गर्न नि हुन्न, अब त्यो सम्पत्ति हत्तापत्ता लेखाइदिन पनि हुन्नको, त्यस्तो हो नि अर्का छोरी भए।
हुन्न हजुर हुन्न। मेरो त सम्पत्ति पनि छैन हो नि त, के लेखाइदिने हो, आफै लेखाऊ भन्ने।
मेरै ज्यान लेखा त जहाँ जान्छ सुई लैजान, त्यही त भन्ने होला।
त्यही हो आमा, जहाँ लान्छस् तैँ लैजा।
जहाँ जान्छ सुई लैजा, मेरो ज्यान लेखा भन्ने के गर्नु त।
लेखा लेखा सम्पत्ति छैन नि त।
हो तैँले पालिस् भन्ने नि,
पाल्ने ल्याउन पर्छ यहाँ चाहिँ आमा।
पाल्ने ल्याउनु पर्यो।
मलाई पाल्ने त ल्याउन पऱ्यो आमा, हुन्न?
पऱ्यो पऱ्यो, पाल्न त ल्याउनु पर्यो।
एउटा जागिर खाएकी ल्याउने कि विदेशीकी ल्याउने है?
विदेशी, विदेशीले उतै लगेर बेच्ने कर, फेरि बेचेर खाली विदेशको मान्छेले
मलाई चाहिँ बेचेर खाएको नि।
बुटै बेचेर खाए के गर्ने खै?
के गर्ने, बेच्ली र है, बेच्ली र तगडा हुन्छन् अहिलेका त।
बेच्ने कर गाँठी त कामै लाइनस् भने त बेच्चे, पैसाभरि पार्दै खान्थे, कति लाख पार्छ कति लाख।
पार्थे मलाई कति पार्ली ल भन्नु त, कति बेच्ली है त्यसले आमा।
हजार 4-5 लाखमा हो अझ धेरै हुन्छ गाँठी, धेरै धेरै
केटी त मालामाल मलाई बेचिस् त है मेरा बा।
है गरे
त्यही भएर गर्दिनँ आमा, मैले गर्दिनँ।
बिहा त गर्ने हो कर गरे आफ्नै ठाउँमा
हो दिन आएपछि
ठमाएर, यस्तो त बस्ली भनेर, यस्तोले घर गोर्ली भनेर ठमाएर बिहा गर्नुपर्छ।
गर्ली भनेर हुन्छ आमा, त्यही गर्ने हो।
आफू जहाँ गयो भने त्यसले गरोस्, मेरो भनेर गरोस्, बसोस्, धानोस्।
गरोस्। अहिले त यस्तो छ, बिहा गर्यो विदेश गयो, आउँदा
छैन छैन, त्यही भएर उसलाई नलेखाइदिने।
छैन।
लेखा त ल गयो, अर्काको छोरो भाइ बहिनी गराउने, आफूलाई नाङ्गै, त्यो त पनि ल।
ल है जान्छु। त्यस्तो गर्छन् आमा, जाति घट लाग्दो कुरो गर्न आमा।
छैन छैन, जमाना गतिलो छैन नानी। लौनीलाई बेचेर नि खान्छ खान्छ, स्वास्नी बेचेर नि खान्छ, लाठी लठेङ्ग्री हुने नि बेचेर खान्छ, स्वास्नी पनि बेचेर खान्छ।
खान्छन् खान्छन् हो नि त। अहिलेका त केटाभन्दा केटी बाठी बाठा, केटी बाठा आइमै।
बेटी क्या अहिले आइमै बाटो छ,
हामी त सक्दैन मामा,
हो आइमै बाटो छ।
सकिँदैन।
है गरे यस्तो जमाना आएको छ नानी, के गर्ने। त्यो त फेरि उता गयो त भन्छु, ऊ गयो ए त्यो त फेरि उता गयो, फर्क्यो फेरि कताबाट कता आयो।
खोइ ए फर्क्यो हो नि त आमा। ए काठमाडौँ कता गयो?
है गरे नि उता घुम्यो फेरि ऊ।
यहाँ थियो। लिलाइ रहेछ को आमा यतातिर त। तपाईँकोतिर राम्रो यस्ता चिज देख्न पाइँदैछ, धुवाँ फाल्दै जाने चिज आकाशमा हो नि त।
राम्रो देखिन्छ, चौरसिया देखिन्न, गाडी मात्रै जान्छन्।
चौरासीबाट त देखिँदैन यस्ता त, तिनी गाडी मात्रै जान्छन्। ऊ आकाशमा उनी हवाईजहाज देख्न पाए पो हुन्छ कर हो नि त।
हो गर,
कसरी कसरी देख्न लाग्छ को
यहाँ त छ्याङ्गै छ कर नानी, चौरसी छैन गाँठी।
हो।
अझ त्यो छलीपनामा झन् छैन, खस्लकै खाल्टा पसे जस्तो छैन। होइन नि।
कस्तो कि हुन् त, डाँडा गएर खुस्लुकै बसे जस्तो।
हो त्यसो त।
गफ गरेर आमा जान्छौँ, फेरि आउँछौँ, बसौँला।
लु लु आउनु होला, मलाई त माया लाग्छ गाँठी।
आउने हो, मलाई लाग्छ क्या आमालाई त यी देख्ने अब टिभीमा हेरेको मान्छेलाई हो नि त, देखौँ भनेर आइयो यी।
ए मलाई माया लाग्छ देख्न। हो त कर, हो त कर। अहिले
ए खुसी लाग्यो आमा, आशीर्वाद दिनुहोस्, अब हामी जान्छौँ ल।
तिमीलाई राम्रो होस्, फलिफल होस्, भरिभर होस्, तिमीले बिहा गरे तिमीलाई राम्रो होस्।
हजुर बोलाउने हो आमालाई बिहामा।
त्यहाँबाट माथि पन्छीले बिहा गर्ने भन्छन्। बल्ल 19 वर्ष भयो आमा, तपाईँलाई गाडीमा लान्छु र नाच्नु ल भनेको छ।
हो।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।